द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार, द नेपाली भिडियोमा हार्दिक स्वागत छ। म विजय। शरीरमा कैयौँ यस्ता दुखाइ हुन्छ जस्तै थकान लाग्नु, लामो समयसम्म ज्वरो आइरहनु आदिलाई सामान्य सम्झेर हामीले त्यसमा ध्यान दिँदैनौँ, तर यी संकेत शरीरको लागि खतरनाक साबित हुन सक्छन्, अर्थात् यिनले क्यान्सर पनि जन्माउन सक्छन्। त्यसैले मानिसले ससाना समस्यामा पनि सावधानी अपनाउनु जरुरी छ। रोग लागेपछि मृत्युवरण गर्नुभन्दा रोग लाग्नु अगाडि नै लक्षण थाहा पाएर अमूल्य जीवन बचाउन सकिन्छ। यहाँ केही क्यान्सरका लक्षणहरू आज हामीले जानकारी गराउँदैछौँ जसले जीवन बचाउन तपाईलाई मद्दत गर्न सक्छ। खाना खाइसकेपछि छातीमा हल्का दुखाइ हुनु वा पीडा महसुस भइरहेको छ भने यो लक्षण एसोफेजियल क्यान्सरको हो। तुरुन्त डाक्टरसँग सल्लाह लिनु जरुरी हुन्छ। पेटको तल्लो भागमा दुखाइ हुनु, फुल्नु वा पेट खराब हुनुको संकेत कोलोरेक्टल क्यान्सरको हुन सक्छ। यसका साथै यसले लिभरमा ट्युमर पनि हुन सक्छ। सावधानी अपनाउनुस् र समयमै डाक्टरलाई चेक गराउनुस् यदि तपाईलाई यस्तो समस्या छ भने। खाना निल्दा दुखाइ र पीडा हुन्छ भने यसले गलाको क्यान्सरको संकेत गर्छ। साथै यदि दुखाइ बढी नै हुँदैछ भने यसले फोक्सोमा पनि समस्या ल्याउँदछ। कहिलेकाहीँ अचानक आवाज भारी हुन्छ र गलामा दबाव बढ्छ वा दुख्छ भने यो संकेत थाइराइड क्यान्सरको हुन सक्छ। खानपान र कसरतमा कुनै कमी नगर्दा पनि तीव्र रूपमा तपाईको तौल घटिरहेको छ भने यो कलोन क्यान्सर वा पाचनसँग सम्बन्धित क्यान्सरको हो। यसले लिभरको पनि समस्या देखाउँदछ। श्वास फेर्दा दुखाइ हुनु फोक्सोको क्यान्सरको लक्षण हो। यो लक्षणले थाइराइड क्यान्सरको समस्या पनि निम्ताउन सक्छ। तुरुन्त डाक्टरलाई देखाउनु जरुरी हुन्छ यदि तपाईको यो प्रकारको समस्या छ भने। पेटको क्यान्सरको सुरुवाती संकेत हो पेटको बीचमा र माथिल्लो भागमा दुख्नु, जसले ग्यास वा जलन जस्तो महसुस गराउँदछ। लामो समयसम्म पाचन प्रणाली दुरुस्त नहुनु, डायरियाको शिकार बन्नु र पेट सफा हुँदा पीडा महसुस गर्नु क्यान्सरको संकेत हुन सक्छ। पुरुषमा पिसाब फेर्दा दुखाइ हुनुले प्रोस्टेट क्यान्सरको लक्षण हो भन्ने देखाउँदछ। साथै इरेक्सनको समस्या छ भने पनि प्रोस्टेट क्यान्सर हुन सक्छ। लगातार तीव्र ज्वरो आइरहन्छ र एकदमै धेरै थकान महसुस हुन्छ भने यो पनि क्यान्सरको सुरुवाती लक्षण हो। यी लक्षण देखिए तुरुन्त डाक्टरको सल्लाह लिनुपर्दछ। यो त भयो क्यान्सरका लक्षणहरू सम्बन्धी जानकारी। यो जानकारी तपाईलाई कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। मन पर्यो भने लाइक अनि सेयर गर्न नबिर्सनुहोला। साथमा हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकन पनि दबाउनुहोला। यही आग्रह गर्दै आजको एपिसोडबाट म विजय बिदा हुन्छु। नमस्कार।